नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भनिन्छ सङ्घीय संरचना अर्थात् तीन तहको सरकारमा विकासका कार्यहरू गर्दा धेरै अवसरहरू पनि छन्, यद्यपि चुनौतीहरू भने नभएका भने होइनन्। त्यसैगरी विशेष गरी स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने त स्वास्थ्य क्षेत्र प्रदेश सरकारको एकल अधिकारको विषयवस्तु पनि रहेको छ। यस अर्थले हेर्ने हो भने त स्वास्थ्य क्षेत्रमा त धेरै विकासहरू गर्ने अवसरहरू रहेको पाउन सक्छौँ हामीले। र आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी विशेष गरी गण्डकी प्रदेश र यस प्रदेशमा भएका स्वास्थ्य क्षेत्रका उल्लेखयोग्य कार्यहरू के के भएका छन्, कस्तो विकास भएको छ भन्ने बारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, गण्डकी प्रदेश 11वटा जिल्ला, गण्डकी प्रदेशको कुरा गर्दाखेरि एकदम भौगोलिकमा चाहिँ विभिन्न रूप पाउँछौँ हामीले होइन, हिमाली, पहाडी, तराईका क्षेत्रहरू रहेको भूगोलको हिसाबले पनि फरक पर्छ र त्यहाँको जातीय संस्कृति हिसाबले, बसोबासको हिसाबले, वर्ग समुदाय हेर्दा पनि फरक फरक पाइन्छ होइन।
हजुर हजुर
विगतको 6 या 7 वर्षै भनौँ अब त होइन, 7 वर्षलाई हेर्दाखेरि चाहिँ यो जनस्वास्थ्यको क्षेत्रमा भएका उल्लेखयोग्य कार्यहरू छोटकरीमा भन्दाखेरि के के भन्न चाहनुहुन्छ?
हजुर हजुर, ब्याकग्राउन्डमा पनि भन्नुभएको छ कि स्वास्थ्य प्रदेश सरकारको एकल अधिकारको कुरा हो। त्यो हिसाबले पनि हामीसँग धेरै अपर्च्युनिटी छ र खास गरी गण्डकी प्रदेशमा जनस्वास्थ्यको विषयलाई हेर्ने हो भनेदेखि हामीले विशेष काम गर्न सकेको छौँ।
हजुर
उदाहरणको लागि चाहिँ आमाहरू बचाउने, जो जोखिममा परेको गर्भवतीहरूलाई दुर्गमबाट चाहिँ हेलिकप्टरबाट चाहिँ रेस्क्यु गर्ने काम गण्डकी प्रदेशमा अहिलेसम्म गएको 4-4.5 वर्षको अवधिमा चाहिँ हामीले 66 जना महिलाहरूलाई चाहिँ हामीले उद्धार गर्न सकेको छौँ।
हजुर हजुर
त्यो साँच्चै यो लाइफ सेभिङ एउटा चाहिँ काम बनेको छ।
हजुर
त्यस्तै गण्डकी प्रदेशबाट सुरु गरेको एउटा महत्त्वपूर्ण काम जो छोरीहरूलाई चाहिँ स्कुलमा चाहिँ पढ्ने वातावरण बनाउन र पढ्नको लागि चाहिँ एउटा सहजीकरण गर्नको लागि चाहिँ गण्डकी प्रदेशमा हामीले त्यस बेलाको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट चाहिँ 1 करोड रुपियाँ लगानी गरेर चाहिँ एउटा पाइलट प्रोग्राम गऱ्यौँ, जुन 30वटा स्कुलमा यो प्रोग्राम सुरु गर्दाखेरि यो निःशुल्क सेनिटरी न्यापकिनहरू दिने क्रममा चाहिँ 6-7 महिना पछाडिको चाहिँ रिसर्च पछाडि के देखियो भने उल्लेख्य रूपमा चाहिँ नानीहरूको चाहिँ पढ्ने दर, यो स्कुलमा जाने दर बढेको, कन्फिडेन्स बढेको, एटेन्डेन्स बढेको, घरको आमा बुवालाई पनि सन्तुष्टि भएको र चाहिँ स्कुलको टिचरहरूलाई पनि, खास गरी महिला टिचरहरूले पनि त्यो अनुभूति गरेको कि नानीहरूले चाहिँ एकदमै राम्रोसँग पढाइमा गरेको र तथ्याङ्कले पनि एकदमै राम्रो देखाएको हुनाले हामीले त्यहाँको गण्डकी प्रदेशको चाहिँ नमुनालाई हामीले सङ्घमा ल्याएर चाहिँ सङ्घका महिला मान्यज्यूहरू, यहाँको प्रशासकहरू, यहाँको प्लानरहरूसँग चाहिँ यसको बारेमा विशेष छलफल चलाएर यो नेपालभरि लागू भएको छ।
हजुर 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 हजुर
अहिले चाहिँ लगभग वार्षिक रूपमा 1 करोड रुपियाँबाट सुरु भएको यो सेनिटरी न्यापकिनको चाहिँ प्रोजेक्ट अहिले नेपालभरि चाहिँ यो 1 अरब 40 करोडभन्दा बढी रुपियाँ लगानी गरेर चाहिँ यो सुरु भएको छ।
हजुर
अर्को चाहिँ हामीले गण्डकी प्रदेशमा यो किडनीमा समस्या भएको बिरामीहरूलाई चाहिँ हेमोडायलासिस, सामान्य अर्थमा चाहिँ हामीले डायलासिस भनेर भन्छौँ, हेमोडायलासिसको सेवा सुरु गरेको छौँ।
हजुर
मनाङ र मुस्ताङको जिल्ला बाहेक अरू सबै जिल्ला अस्पतालमा डेडिकेटेड डायलासिस युनिट खडा गरेको छौँ। इभन हामीले चाहिँ प्रदेशको मुख्यालयमा चाहिँ डायलासिस ट्रेनिङ सेन्टर सुरु गरेको छौँ, त्यसमा चाहिँ 25 बेड राखेको छौँ।
हजुर
त्यही भएर यो एकदमै लागत प्रभावी छ र सबै यो डेटा फेरि हामीले रियल टाइम डेटा बनाएको छौँ। कुन हस्पिटलमा को डिस्चार्ज हुनुभयो अथवा कुन हस्पिटलमा को नयाँ बिरामी आउनुभयो, नयाँ दर्ता हुनुभयो भन्ने कुरो रियल टाइम डेटा बेसमा चाहिँ हामीले यो सेवा दिइराखेको छौँ भनेदेखि अर्को हामीले सुरु गरेको चाहिँ क्यान्सर उपचारको लागि चाहिँ सहायता रकम चाहिँ हामीले सुरु गरेको छौँ।
हजुर
सङ्घीय सरकारले दिने 1 लाख रुपियाँले पुगेन भने गण्डकी प्रदेशको चाहिँ कुनै पनि क्यान्सरको बिरामीले उहाँले चाहिँ हस्पिटलमा चाहिँ थप 1 लाख रुपियाँ चाहिँ गण्डकी प्रदेश सरकारको तर्फबाट पाउनुहुन्छ।
हजुर
यस पहिले हामी चाहिँ 1-2वटा हस्पिटलमा थियो भने अहिले 5वटा हस्पिटल, भक्तपुरको hospital, Bharatpur hospital, Patan hospital, Bir hospital, Nagarik हस्पिटलमा चाहिँ 5वटा हस्पिटलमा हामीले सेवा सुरु गरेको छौँ।
हजुर हजुर
र चाहिँ यसले चाहिँ यो सेवा लिनको लागि चाहिँ कसैको सिफारिस, एउटा वडाको सिफारिस र उहाँको नागरिकता भयो भनेदेखि कुनै पनि सरकारी अस्पतालको क्यान्सर उपचार गर्ने बिरामीलाई चाहिँ यो सेवा उपलब्ध हुन्छ। हामीले गण्डकी प्रदेशमा सुरु गरेको सेवा भनेको स्वास्थ्य सेवा, स्वास्थ्यको कर्मचारीहरूलाई कुन समय सजिलो हुन्छ भनेर होइन कि स्वास्थ्यको यो बिरामीहरूलाई कुन समय चाहिँ उपयुक्त हुन्छ त्यसको आधारमा हामीले चाहिँ बिरामी जाँच्ने चाहिँ अवधि छुट्याएको छौँ।
हजुर एक्सपान्डेड हेल्थ सर्भिस भनौँ होइन?
हजुर, एकदम एक्सपान्डेड हेल्थ सर्भिस भनेर चाहिँ बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म चाहिँ हामीले ओपिडी सेवा सुरु गर्छौँ।
हजुर।
यो यति प्रभावकारी लाग्यो कि यो स्कुल जाने विद्यार्थीहरू हामीले मिस गरिराखेको रहेछौँ, ज्याला मजदुरी गर्ने मजदुरहरूलाई मिस गरिराखेका रहेछौँ, टाढाबाट आउने र सदरमुकाममा बेलुका पुग्ने र भोलिपल्ट बिहान फेरि घर जानको लागि चाहिँ फर्कने त्यस्तो नागरिकहरूलाई छुटेको रहेछ, कर्मचारीलाई छुटेको रहेछ।
हजुर। हजुर। हजुर।
यो एकदमै प्रभावकारी भएको छ। लगभग गण्डकी प्रदेशका सबैजसो हस्पिटलमा हामीले यो सेवा सुरु गर्दैछौँ र केही हस्पिटलमा अब केही समयमा हामीले सुरु गर्दैछौँ। र अर्को चाहिँ महत्त्वपूर्ण काम भनेको चाहिँ स्वास्थ्यमा विद्युतीय प्रणाली चाहिँ हार्नेस गर्ने कामहरू सुरु गरेको छौँ।
हजुर। हजुर हजुर, हामी डिटेलमा पनि यी विषयवस्तु यी बुँदाहरूमा प्रवेश गरौँ न।
हजुर, प्लिज।
अहिले यहाँले जुन सेनिटरी प्याड वितरण गर्ने कार्य सुरु गरेको छ भनेको छ, जो चाहिँ गण्डकी प्रदेशबाट एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु भएको जो नमुना होइन, यहाँलाई क्रेडिट जान्छ, जो चाहिँ अहिले देशभरका छात्राहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ सेनिटरी प्याड प्राप्त गर्न सक्छन् विद्यालयबाट।
हजुर
अहिले हामीसँग छोटो भिडियो क्लिप छ जो चाहिँ यो छात्रहरू जसले चाहिँ यसको प्रयोग गरेका छन् उनीहरूको भनाइ पनि एकैछिन सुनौँ न।
हजुर, हस्,
हजुर,
अहिले सरकारद्वारा निःशुल्क रूपमा यो प्याडको व्यवस्था गर्दाखेरि चाहिँ मैले त्यो प्याड किन्ने पैसाले चाहिँ आफ्नो जुन कपी कलमहरू पर्छ नि किन्न, किताबहरू किन्नुपर्छ नि त, हो त्यस्ता किताबहरू किन्न चाहिँ मलाई अहिले सहयोग पुगेको छ।
स्कुलमा मिन्स भयो भने चाहिँ घरमा जानु पर्थ्यो होइन। घरमा जाँदा पनि हामीले एउटा साथी लगेर जानु पर्थ्यो। हाम्रो साथीहरूलाई नि मिन्स भयो भने चाहिँ हामी नै साथी जानु पर्थ्यो। अनि त्यसपछि अहिले चाहिँ त्यो साथी जाँदाखेरि हाम्रो पढाइमा पनि ह्याम्पर हुने, साथीको पढाइमा पनि ह्याम्पर हुने गर्थ्यो।
मेन्स्ट्रुअल पेनको कारणले 2-3 दिन घरमै बस्थेँ भने अहिले सरकारले चाहिँ स्कुल स्कुलमा फ्रीली वितरण गरेको हाम्रो प्याडको कारणले गर्दाखेरि चाहिँ म मिस भए पनि स्कुलमै आएर आफ्नो पढाइलाई उस गर्न सक्छु। यसरी चाहिँ मेरो प्याड आएका कारणले गर्दा मेरो स्टडी पनि केही ह्याम्पर भएको छैन।
पहिला चाहिँ सेनिटरी प्याड भनेपछि मान्छेहरूले लुकाएर लाने, पत्रिकामा बेरेर लाने, आफ्नो खोल्टीमा राखेर लाने गर्थे भने अहिले चाहिँ निःशुल्क रूपमा विद्यालयबाट दिँदा हामी फुल कन्फिडेन्सको साथ अघि बढ्न सकेका छौँ। सेनिटरी प्याड एउटा लाजको विषय नभई सबैलाई हुने प्राकृतिक प्रक्रिया भएका कारण यसबाट हामी लजाउन नहुने। निःशुल्क रूपमा सेनिटरी प्याडको व्यवस्था गर्दाखेरि हामीले चाहिँ सहज रूपमा कन्फिडेन्सका साथ अघि बढ्न सकेका छौँ।
क्वालिटीको आधारमा भन्दा पर्दाखेरि निःशुल्क प्राप्त भएको भन्दै त्यो क्वालिटी पनि राम्रो हुनुपर्छ। अब सरकारले फ्रीमा बाँडेछ भन्दैमा क्वालिटी नराम्रो भएको कुराले चाहिँ हामीले चित्त बुझ्दैन। जहाँ अहिले वितरण गरेको प्याडले हामीलाई 3देखि 4 घन्टासम्म एब्जर्प्सन हुन्छ भने हाम्रो स्कुलकै टाइम 6देखि 7 घन्टाको हुन्छ। अब प्याडको एब्जर्प्सनलाई 6देखि 7 घन्टासम्म बनाइयो भने हामीलाई अझै सहज हुन्छ।
यस्ता थुप्रै छात्रहरू छन् जसको मिक्स रियाक्सन आइरहेको छ होइन, सेनिटरी प्याडबाट चाहिँ उहाँहरूको यहाँले भने जस्तो नि होइन, पढाइ चाहिँ एकदम राम्रो भएको भनेर स्कुल नर्सले समेत यहाँ भनिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ उहाँहरू चाहिँ एउटा मर्यादित महिनावारी भन्छौँ नि, त्यो विषयमा खुलेर बोल्न पनि थाल्नु भएको छ सेनिटरी प्याड वितरण भएकै कारणबाट।
हजुर एकदम,
यो विषयमा चर्चा हुँदैन थियो, अब चर्चा हुन थालेको छ भनेर धेरै विद्यार्थीहरूले हामीलाई पनि भन्नुभएको छ होइन।
हजुर हजुर,
एउटा सराहनीय कार्य त भएको छ, देशभरकै छात्रहरूले पाउँछन्, तर क्वालिटी मेन्टेन नहुँदाखेरि चाहिँ नतिजा चाहिँ त्यति प्रभावकारी नरहेको भन्ने हाम्रो भनाइरहेको छ। के भन्न चाहनुहुन्छ यसको प्रभावकारिताको लागि र यसको क्वालिटी मेन्टेनको लागि चाहिँ खास के भइरहेको छ? अहिले हामी सरस्वती हेर्दाखेरि चाहिँ बजारमा गएको, पसलमा गएका जुन पाइन्छन् सेनिटरी प्याडहरू र गुणस्तर के हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, त्यो नै ल्याएर विद्यार्थीहरूलाई दिएको भन्नेको छ होइन। यसको उद्देश्य यही थियो त?
एकदम राम्रो कुराकानी गर्नु। वास्तवमा त्यहाँ इस्युहरू छन्, एकजना नानीले मात्रै त्यो आए पनि त्यो प्रतिनिधि हो, तर चाहिँ ठुलो आकारमा चाहिँ त्यहाँ समस्याहरू छन्।
हजुर।
एउटा समस्या भनेको चाहिँ नानीहरूबाट आएको चाहिँ जस्तो यो रेगुलर रूपमा दिइँदैन, सेनिटरी न्यापकिनको चाहिँ क्वालिटी राम्रो हुँदैन, जति दिनुपर्ने हो एउटा पिरियडमा उदाहरणको लागि 12देखि 18वटा चाहिँ दिनुपर्नेमा चाहिँ त्यति दिइँदैन, कम दिइन्छ।
हजुर।
र चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ इस्यु भनेको चाहिँ जो नानीहरू हाम्रो युजरहरू हुनुहुन्छ उहाँहरू चाहिँ पालिकाको प्रमुखसँग, उपप्रमुखसँग, त्यहाँको टिचरको चाहिँ हेड टिचरहरूसँग चाहिँ मेरो सेनिटरी न्यापकिन क्वालिटीको छैन भनेर चाहिँ यो इस्यु चाहिँ उहाँहरूको टेबलमा पुग्दैन।
हजुर। हजुर।
त्यो सबभन्दा ठुलो इस्यु छ। यहीँनिर यस्तो मौका छ, हामीले चाहिँ एक वर्षमा 1 अरब 40 करोडभन्दा बढी लगानी गरिराखेको छौँ।
हजुर।
यही विषयलाई लिएर प्रत्येक पालिकामा कम्तीमा 7देखि 10 जना महिलाहरूले स्थानीय महिलाहरूलाई सेनिटरी न्यापकिन बनाउन तालिम दिइयो भनेदेखि, रियुज गर्ने किसिमको चाहिँ बनाउन सकियो भनेदेखि, क्वालिटीको र मेटेरियल दिने र त्यहीँ स्थानीय रूपमा बनाउन सकियो भनेदेखि प्रत्येक पालिकामा चाहिँ लगभग 7 देखि 10 जनाले लङ टर्म इम्प्लोइमेन्ट पाउनुहुन्छ, यो रोजगारी पाउनुहुन्छ र त्यसले गर्दाखेरि त्यहीँ वरिपरिको स्कुलहरूलाई चाहिँ नियमित रूपमा आपूर्ति हुने र नानीहरूको जुन समस्या छ, आपूर्ति राम्रो नहुने, क्वालिटी राम्रो नहुने, रेगुलर नहुने, क्वान्टिटी नपुग्ने, त्यो जुन समस्या छ सबै समस्या चाहिँ हामीले
हजुर। देशभरका छात्राहरूका निम्ति फेरि क्वालिटी पनि मेन्टेन हुने भयो होइन, एकै प्रकारको पाउने भयो नि त उनीहरूले त्यसो गर्दाखेरि।
क्वालिटी मेन्टेन हुन्छ। त्यही भएर चाहिँ यससँग सम्बद्ध जुन कार्यविधि हामीले बनाएको छौँ त्यो
हजुर, त्यसमा उल्लेख भएको छैन सचिवजी यी कुराहरू?
कार्यविधिमा चाहिँ खरिद ऐनको हिसाबले यसलाई खरिद गरेर चाहिँ दिने भन्दाखेरि कुनै पनि सस्तो किसिमको खरिद ऐनको हिसाबले हेर्ने हो भनेदेखि सस्तो हुनुपर्छ भन्ने एउटा मान्यताको आधारमा पनि क्वालिटीको चाहिँ कहिलेकाहीँ क्वालिटी जोखिममा पर्न सक्छ।
हजुर। हजुर।
त्यस्तो अवस्थामा चाहिँ हामीले कार्यविधिमै तोकेर स्थानीय पालिकाहरूले चाहिँ स्थानीय महिलाहरूलाई अथवा जोखिममा आर्थिक रूपमा जोखिममा परेको महिलाहरूलाई यो तालिम दिने र उहाँहरूबाट गराउने भन्यो भनेदेखि त यो सधैँभरि उहाँहरूलाई एउटा रोजगारी हुन्छ र क्वालिटीको चिजहरू अनि स्थानीय रूपमा चाहिँ विकास हुन्छ।
हजुर।
त्यही भएर यो हामीले चाहिँ सुधार गर्नुपर्ने एउटा कार्यविधिमै सुधार गर्नुपर्ने अवस्था चाहिँ एकदमै देखिएको छ।
हजुर।
यो चाहिँ हाम्रो रिसोर्स बाहिर नजाओस्, समुदायमै रहोस् र क्वालिटीको चिज पाओस् भनेर चाहिँ हामी चनाखो हुनुपर्छ।
हजुर, हामीले कतिपय स्कुलहरूमा गएर सोद्धाखेरि चाहिँ छात्राहरू चाहिँ यो उनीहरूको मेन्सुरेसन पिरियड, महिनावारी हुने पिरियडभरि अथवा 4 दिनसम्म चाहिँ स्कुलै नआउने भनेर पनि सुनेका छौँ, उनीहरू स्कुलै नजाने होइन।
हो, त्यो मात्रै होइन, त्यो 4 दिन त भइसकेपछि आउँदैनन्, तर चाहिँ म हुन्छु कि भनेर चाहिँ जाने नजाने, 1-2 दिन अगाडि नजाने र चाहिँ त्यो हिसाबले पनि अझ त्यो बोर्डर लाइन अझ 4-5 दिन त्यो 6 दिनमा पुग्न सक्छ।
हजुर। हजुर।
त्यही भएर चाहिँ यो जोखिमलाई घटाउनलाई हामी हाम्रो यो कार्यक्रम, विशेष कार्यक्रम जुन नेपालभरि लागू भएको छ, यसलाई चाहिँ हामीले जोगाउने, व्यवस्थित गर्ने र प्रभावकारी बनाउनुपर्छ।
हजुर।
यो नानीहरूको हकमा हुन्छ, किनभने नानीहरूले यस्तो समस्या हाम्रो टेबलमा ल्याउँदैनन्, हामीले हेरिदिनुपर्छ यो कुरा।
हजुर, हामी आशा गरौँ यो कार्यविधि पनि चाँडै परिवर्तन हुनेछ र यहाँले भने जस्तो गुणस्तरीय एउटा सेनिटरी प्याड चाहिँ प्रत्येक छात्रहरूको हातमा हुनेछ भन्ने कुराको आशा हामी गर्न सक्छौँ।
हजुर हजुर
र अर्को कुरा यहाँले महत्त्वपूर्ण कुरा सुरुवातमै राख्नुभएको थियो एयरलिफ्टिङको कुरा, जो चाहिँ जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हवा उद्धार गरी उनीहरूको ज्यान बचाइन्छ, उनीहरूको मात्रै होइन उनीहरूको शिशुको बच्चाको ज्यान समेत बचाउने कार्यक्रम रहेको छ, जो नेपाल सरकारले सुरुवात गरेको थियो।
हजुर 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 नेपाल सरकार।
हजुर, त्यस पश्चात गण्डकी प्रदेशले पनि त्यसलाई अनुसरण गर्यो र गण्डकी प्रदेशले सबै भूगोलबाट भनौँ न 11वटै जिल्लाका सबै भूगोलबाट चाहिँ यो कार्यक्रम चाहिँ सुरुवात गरिरहेको छ, जबकि नेपाल सरकारले चाहिँ पूर्ण रूपमा र आंशिक रूपमा या दुर्गम क्षेत्र भनेर छुट्याएको अवस्था पनि रहेको छ।
हजुर हजुर
र जब हवाई उद्धारको कुरा गरिन्छ त्यसमा के कति आमाहरूले ज्यान बचाइसकेका छन्, बच्चाहरूले ज्यान बचाइसकेका छन् भन्ने कुराको उदाहरण अघि यहाँले सुरुवातमै दिइसक्नु भएको छ।
हजुर
तर अर्को कुरा पनि यसमा जोडेर आउँछ, अर्को बजेटको पाटोको कुरा आउँछ।
हजुर
गण्डकी प्रदेशले गर्न सक्ने, अरू प्रदेशले गर्न नसक्ने भन्दाखेरि चाहिँ के भन्न चाहन्छु, गण्डकी प्रदेशलाई बजेट उपलब्ध हुने या भनौँ जस्तै नेपाल सरकारकै प्रतिनिधिहरूसँग हामीले मन्त्रालयका प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि पनि यो चाहिँ एकदम महँगो पनि पर्न आउँछ, एकचोटि हवाई भन्दा उद्धार गर्नको लागि चाहिँ एकदम धेरै बजेट चाहिन्छ भन्ने कुरा। यहाँहरूले चाहिँ प्राइभेट हेलिकप्टर प्रयोग गरेर पनि यो कार्य गरिराख्नु भएको छ, यो कसरी मिलिरहेको छ यसबारेमा केही भनिदिनुहोस् न।
हजुर। यहाँले भन्नुभयो जस्तै हामी 11वटै जिल्लाको 85वटै पालिकामा कहीँ पनि कुनै पनि आमाको चाहिँ ज्यान जोखिममा छ भनेदेखि हामी कुनै पनि हिसाबले कहीँ पनि हेलिकप्टर लिएर जान्छौँ।
हजुर।
गण्डकी प्रदेशको उदाहरण हेर्ने हो भनेदेखि अरू प्रदेशको सरकारलाई पनि म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु कि महिलाहरूलाई बचाउने कुरा चाहिँ पहिलो अनि जोखिममा यो सर्दोले चाहिँ यो उद्धार गर्ने होइन, यो त उद्धार हो।
हजुर।
त्यही भएर चाहिँ आमालाई र बच्चालाई, शिशुलाई चाहे जन्मिसकेको आवश्यकता छ भने, ज्यान जोखिममा छ भने त्यहाँ रकमको कारणले कोही महिला मर्नुपर्ने अवस्था आउनु हुँदैन।
हजुर, जहाँ आवश्यकता छ त्यहीँ पुग्नु पर्यो। हजुर।
त्यही भएर मेरो चाहिँ हार्दिकताका साथ निवेदन के छ भनेदेखि केन्द्र सरकारले पनि सुरुवातको दिनमा चाहिँ यो एउटा प्रावधान राखेको थियो, सहिलोमा जाउँ, अप्ठ्यारोमा जाउँ, सहिलोमा चाहिँ व्यवस्थापन होला भनेर।
हजुर।
तर अहिले के देखियो भनेदेखि यो 19वटा जिल्लामा चाहिँ पूर्ण र 35वटा जिल्लामा जुन आंशिक भएको छ यसलाई रिभिजिट गरिदिनुपर्छ, गरिदिनु हुन।
यहाँहरूको बजेट कति छुट्याउनुहुन्छ वार्षिक रूपमा यसको लागि?
हामीले चाहिँ वार्षिक रूपमा चाहिँ 25 लाख छुट्याउँछौँ, तर चाहिँ 25 लाखले अहिले पुगिराखेको छ। तर त्यहाँ एउटा प्रोभिजन के छ भनेदेखि 25 लाखले पुगेन भनेपछि कुनै पनि विपदसँग सम्बन्धित बजेटबाट चाहिँ यो कार्यक्रम सुरु गर्नुपर्छ भन्ने मान्यता बसिसकेको छ। त्यही भएर त्यहाँ बजेटको समस्या छ भने बजेट नभएर चाहिँ हेलिकप्टर पठाउन सकेनौँ भन्ने हुँदै हुँदैन। बरु हेलिकप्टर पठाउन नसक्ने कारण के हुन्छ भने वेदर, मौसम बेठिक छ भनेदेखि हामीले पठाउन सकेन।
हजुर, अथवा समन्वयको पनि अभाव हुन्छ होला नि त, कोही बेला त्यो समन्वय पनि ढिलो हुने हुन्छ नि।
समन्वयको हुँदैन, समन्वयको हुँदैन। हामीलाई के हुन्छ भने हाम्रो चाहिँ पक्ष के हुन्छ भनेदेखि स्थानीय तहबाट मन्त्रालयमा खबर आउँछ, मन्त्रालयले चाहिँ हामीले 3 जना गाइनोकोलोजिस्ट चाहिँ नोटिफाई गरिसकेका छौँ, जसले स्थानीय तहको त्यो केसलाई चाहिँ फोनबाट चाहिँ एसेस गर्नुहुन्छ र हेलिकप्टर जानुपर्छ कि पर्दैन भनेर चाहिँ उहाँले यकिन गर्नुहुन्छ।
हजुर। हजुर।
3 मिनटभित्रमा उहाँले त्यो गर्नुहुन्छ। त्यस पछाडि हामीले लगभग 5 मिनटभित्रमा चाहिँ हेलिकप्टर पठाउने भनेर चाहिँ निर्णय गर्छौँ र हेलिकप्टरको प्राविधिक तयारी गर्ने क्रममा चाहिँ केही 2-4 मिनट 10 मिनट ढिला हुनसक्छ, नभए हामीले सकेसम्म छिटो, किनभने प्रत्येक मिनटले ज्यानको जोखिममा राखिराखेको छ भन्ने बुझ्छौँ।
सचिवज्यू, जस्तै यसरी संवेदनशील भएर यहाँले समन्वय गरिराख्नु भएको छ होइन, यो कार्यलाई यहाँले भनिराख्नु भएको छ, कुनै पनि आमाले चाहिँ गर्भवती अवस्थामा सुत्केरी अवस्थामा चाहिँ मर्नु हुँदैन उपचारको अभावमा भनेर यहाँले भनिरहँदाखेरि नि, तर पनि हामीले यता कता त्यस्ता रिपोर्टिङहरू गरेका छौँ जो चाहिँ त्यही अभावमा नै होइन ज्यान गएको, आमाको ज्यान गएको अथवा शिशुलाई बचाउन नसकेको भन्ने जिल्ला अस्पताल लमजुङकै जिल्ला अस्पतालमा पनि यहाँहरूको त्यस्तो घटनाहरू भएको थियो होइन।
हजुर हजुर,
यो त चुनौती पनि त छ नि त यहाँहरूलाई होइन?
त्यो दुःखद हो, त्यो दुःखद हो।
हजुर।
मैले यही कुरालाई हेर्ने हो भनेदेखि यही कारण त नभनौँ, तर यो सन्दर्भ के हो भनेदेखि हामीले त्यो बेलामा मैले बिहान दिउँसो 2 बजीदेखि लगभग 4-5 बजीसम्म एउटै केसको लागि कम्तीमा 60 प्लस चाहिँ फोन गरेँ होला। र चाहिँ त्यो फेरि केन्द्र हामीले पोखराको वेदर नराम्रो थियो, हामी पोखरामा हेलिकप्टर नै थिएन र चाहिँ हामीले त्यहाँबाट उद्धार गर्ने क्रममा चाहिँ हामीले केन्द्रमा समन्वय गर्दाखेरि त्यो फेरि त्यो लमजुङ बेसी सहर जुन यो सदरमुकाम भएको चाहिँ नगरपालिका हो, त्यो एयरलिफ्ट गर्ने चाहिँ पालिकामा पर्दो रहेछ।
हजुर।
त्यही भएर चाहिँ थोरै दुविधा भयो र हामीले चाहिँ उपाय नभएपछि हामीले चाहिँ यो बाटोबाट चाहिँ एम्बुलेन्सबाट चाहिँ चितवन पठायौँ।
हजुर।
दुर्भाग्यवश चाहिँ त्यो नानीलाई बचाउन सकिएन। तर यो पनि एउटा महँगो अनुभवको हिसाबले पनि हामी सहकार्य गर्नुपर्छ।
हजुर।
केन्द्र सरकार, प्रदेश सरकार हामी सँगै बसेर यी भएका प्रावधानहरूलाई रिभिजिट गर्ने र चाहिँ अब कहीँ पनि हेलिकप्टर उपलब्ध छ र चाहिँ सम्भव छ उड्न भनेदेखि कुनै पनि जोखिममा भएको आमालाई बचाउन हामीले हाम्रा प्राविधिक कार्यविधिहरूले चाहिँ सहयोग गर्नुपर्छ भनेर।
हजुर। सचिवज्यू, अघि यहाँले नसर्ने रोगहरूमा विशेष गरी क्यान्सर र होइन यो किडनी मृगौलाको कुरा गरिराख्नु भएको थियो, जसमा चाहिँ निःशुल्क रूपमा डायलिसिस जिल्ला अस्पतालबाट चाहिँ उपलब्ध भएका छन्, मेसिनहरू जडान गरिएका छन् भन्ने कुरा।
हजुर हजुर हजुर।
यो डायलिसिसमा चाहिँ के छ, जिरो वेटिङमै पुगिसकेको छ के छ?
हो, अहिलेको अवस्था चाहिँ वेटिङको केही केही वेटिङ छ, तर जुन 126 जना वेटिङमा छ भनिएको छ त्यो धेरै जसो के छ भनेदेखि कसैलाई 2 महिना पछाडि, कसैलाई 4 महिना पछाडि, 6 महिना पछाडि डायलासिस सेवा चाहिन्छ भनेर चाहिँ प्लानमा रहेको चाहिँ त्यो लिस्ट छ।
हजुर।
तर हामीले चाहिँ 775 जनालाई अब हामीले प्रत्येक हप्ता प्रत्येकजनाले हप्ताको कम्तीमा 2 पटक चाहिँ डायलासिस सेवा लिइराख्नु भएको छ। यसमा बजेटको चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारले राम्रो लगानी गरेको छ, किनभनेदेखि एकजना परिवारले बाहिर प्राइभेटमा डायलासिस गर्नु पर्यो भनेदेखि एकपटकमा चाहिँ लगभग 10,000 लाग्छ, आते जाते जुन खर्च बाहेक 10,000 लाग्छ।
हजुर।
8 पटक गर्दाखेरि 80,000 रुपियाँ लाग्छ। प्रत्येक महिना 80,000 तिर्दाखेरि घर परिवार तबाह हुन्छ।
हजुर।
त्यही भएर हामीले हेऱ्यौँ 12 करोड रुपियाँ लगानी गरेर जुन 16वटा युनिटमा चाहिँ हामीले सेवा दिइराखेका छौँ, त्यो सेवामा चाहिँ हाम्रो 12 करोड रुपियाँ लगानी भएको छ। तर चाहिँ बिरामीले कति पाउँछ भन्दा लगभग 80 करोड रुपियाँ चाहिँ उनीहरूको पकेटमा चाहिँ हाम्रो राहत भएको छ। त्यही भएर चाहिँ यो त पब्लिकको पक्षमा।
हजुर। जस्तै अब डायलिसिस एउटा उपाय हो होइन यो मृगौला रोगीहरूको निम्ति होइन, त्यो जो जरुरी छ र चाहिन्छ पनि, तर एउटा दीर्घ जीवन र स्वस्थ जीवनयापनको लागि त फेरि ट्रान्सप्लान्टै भनिन्छ नि त होइन, अङ्ग प्रत्यारोपणै हो नि त होइन।
हजुर हजुर हजुर, एकदम राम्रो।
यसको लागि चाहिँ के गरिरहेछ गण्डकी प्रदेशले?
डायलासिस हजुरले भन्नुभयो जस्तै चाहिँ डायलासिस चाहिँ यो अन्तिम उपाय होइन, त्यो चाहिँ त्यसले जीवन लम्ब्याउँछ मात्रै, तर चाहिँ क्वालिटी सर्भिस दिनको लागि चाहिँ हामीले ट्रान्सप्लान्ट गर्नुपर्छ। जुन ट्रान्सप्लान्ट चाहिँ गण्डकी हस्पिटलमा यो ट्रान्सप्लान्ट सुरु भइसकेको छ। अब कहीँ प्रत्येक शुक्रबार ट्रान्सप्लान्ट गर्ने दिन भनेर चाहिँ तोकिएको छ। प्रत्येक शुक्रबार त्यहाँ ट्रान्सप्लान्ट हुन्छ, सुरु भइसकेको छ र गण्डकी प्रदेश सरकारले त्यसमा सहजीकरण गर्दैछ, हामी साझेदारी गर्दैछौँ।
अब सुरु भइसक्यो त्यो। हजुर। क्यान्सर रोग होइन, जो चाहिँ एकदमै नसर्ने रोगहरूमा एकदम भार थपिरहेछ।
हजुर हजुर
यहाँले सुरुवातमा भन्नुभएको थियो गण्डकी प्रदेश सरकारले चाहिँ सुरुमा 50,000 दिएको, त्यसपछि 1 लाख, अहिले केन्द्र सरकारले 1 लाख दिन्छ उपचार सेवाको लागि र त्यसमा चाहिँ थप गरेर गण्डकी प्रदेश सरकारले दिइरहेको छ भन्नुभएको छ।
हजुर हजुर हजुर
यहाँले 5वटा अस्पतालको नाम लिइरहनु भएको थियो कि भरतपुरको क्यान्सर अस्पताल, काठमाडौँका, ललितपुर र भक्तपुरको गरेर 5वटा अस्पतालमा समन्वय गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
अनि यो यहाँले अघि सुरुवातमा भनिसक्नुभयो, यो पनि भनिसक्नुभयो, एकदम चुस्त छ दुरुस्त छ भन्नुभएको थियो नि त होइन यो 1 लाख भनेपछि यो चाहिँ गण्डकीमा स्थायी बसोबास गर्नेहरूले यी तोकिएका 5वटा अस्पतालमा उपचार गराए बापत पाउने भएन अहिलेलाई चाहिँ।
हजुर हजुर, हो, हामीले चाहिँ हजुर एकदम राम्रो, हामीले विस्तार गर्ने क्रममै छौँ।
यसको विस्तारमा पनि केही सोच्नु भएको छ? हजुर।
जो सरकारी अस्पतालमा यो क्यान्सरको उपचार सेवा दिइन्छ तिनीहरूलाई ती अस्पतालहरूमा चाहिँ हामीले एग्रिमेन्ट गर्दैछौँ। उदाहरणको लागि हाम्रो पाइपलाइनमा छलफल भइराखेको चाहिँ यो प्रसुति गृहमा, थापाथलीको प्रसुति गृहमा र चाहिँ नेपालगञ्जको खजुरामा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भनेर चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ यो छलफल चलिराखेको छ, त्यहाँ हामीले एक्सपान्सन गर्छौँ भनेदेखि अर्को चाहिँ हामीले अहिले भर्खरै केन्द्रको जुन हाम्रो सङ्घीय मन्त्रीज्यूबाट घोषणा भएको छ कि सबै प्रदेशहरूमा चाहिँ क्यान्सरको सेवा उपलब्ध गराउने भन्ने कुराकानी भएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ हाम्रो गण्डकी हस्पिटल जुन सङ्घीय हस्पिटल हो त्यसबाट चाहिँ यदि सेवा सुरु भयो भने ती सबै हस्पिटल
हजुर। अहिलेसम्म चाहिँ उपचार सेवा सुरुवात भइसकेको छैन होइन गण्डकी प्रदेशमा?
अब हामीले त्यो सुरु भइसकेपछि, सुरु भएको छैन, सुरु भइसकेपछि हामीले त्यहाँबाट पनि हामीले त्यहाँ त्यो गण्डकी हस्पिटलमा र सातवटै प्रदेशका जुन हस्पिटलहरूमा चाहिँ सेवा सुरु हुन्छ त्यहाँ पनि हामीले चाहिँ एग्रिमेन्ट गरेर चाहिँ गण्डकी प्रदेशको नागरिकलाई सरकारले दिने थप सहयोग चाहिँ पुर्याउँछौँ।
हजुर। हजुर, हामी अन्त अन्ततिर आइसकेका छौँ। यहाँले अघि सुरुवातमा अर्को एउटा एकदम प्रमुख अहिलेको समय सापेक्ष होइन परिवर्तन हुँदै जानुपर्छ भन्ने कुरा, डिजिटलाइजेसन भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन, डिजिटाइज भएका छन् हाम्रा सर्भिसहरू भन्नुभएको छ नि, त्यसबारेमा थोरै केही भनिदिनुहोस् न।
हजुर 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 हजुर, हामीले स्वास्थ्य सेवालाई चाहिँ विद्युतीयकरण गर्ने क्रममा हामीले 6-7वटा काम गरेको छौँ।
हजुर।
एउटा हामीले चाहिँ हस्पिटलहरूको चाहिँ जुन रेकर्ड छ त्यसलाई इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टममा चाहिँ कन्भर्ट गरेको छौँ। अब बिरामीहरूले चाहिँ नाम मात्रै भने पुग्छ, नम्बर मात्रै भने पुग्छ, अब उहाँले त्यो बिरामीको पूर्जा अनि एक्सरेको ढड्डा लिएर हिँड्नु पर्दैन, त्यो अब एउटा हस्पिटलदेखि अर्को हस्पिटल लिएर जानुपर्ने अवस्था हुँदैन।
हजुर।
हस्पिटलको रेकर्डलाई हामीले डिजिटाइज गर्दैछौँ।
हजुर।
अर्को चाहिँ यो प्रत्येक पालिकामा 600 पालिका हामी प्रदेश सरकार भएर स्थानीय स्तरमा पनि हामी प्रदेश सरकार गएको छौँ।
हजुर।
630वटा चाहिँ स्वास्थ्य संस्थाहरूमा, स्थानीय लेभलको स्वास्थ्य संस्थाहरूमा हामीले electronic health management information system सुरु गरेको छौँ। यसले चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा अहिले यो बेला कति बिरामी जाँच गरिरहेका छ, के के बिरामी आयो भन्ने कुरो थाहा हुनसक्छ।
हजुर।
अर्को म्याटर्नल ट्र्याकिङ सिस्टम सुरु गरेका छौँ। हाम्रो गण्डकी प्रदेशमा लगभग 41,000 चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ। उहाँको गर्भवती भएको थाहा भएको दिनदेखि सुत्केरी भएर 3 महिनासम्म चाहिँ हामीले फलोअप गर्नको लागि चाहिँ म्याटर्नल ट्र्याकिङ सिस्टम सुरु गरिसकेको छौँ।
हजुर।
र अर्को फ्यामिली हेल्थ प्रोफाइल भनेर चाहिँ हाम्रो गण्डकी प्रदेशमा 25 लाख पपुलेसन छ, लगभग 12.5 लाख पपुलेसनमा हामी पुगिसकेको छौँ। 69वटा पालिकामा, 85वटा मध्ये 69वटा पालिकामा चाहिँ हामीले फ्यामिली हेल्थ प्रोफाइल चाहिँ सुरु गरिसकेको छौँ। प्रत्येक डेटा हामीसँग छ। र अर्को चाहिँ सोरमास भन्ने एउटा सिस्टम छ जुन चाहिँ WHO को सहयोगमा हामीले गण्डकी प्रदेशको 85वटै पालिकाको स्वास्थ्यकर्मीहरूलाई ट्रेनिङ दिएर र चाहिँ कुनै पनि स्वास्थ्यसँग सम्बन्धित जोखिम भयो भने त्यहाँ फुड पोइजनिङ भयो, आगलागी भयो, यो पहिरो गयो अथवा कुनै पनि भयो, कुनै पनि घटना घट्यो जसले स्वास्थ्यमा जोखिम ल्याउँछ, त्यो घटना विदिन भेरी फ्यु सेकेन्ड प्रदेशलाई जानकारी गराउने र केन्द्रलाई एउटै क्लिकमा जानकारी गराउने हामीले सिस्टम चाहिँ सुरु गरिसकेका छौँ भनेदेखि अर्को गण्डकी प्रदेशमा 10 जना आइटीको इन्जिनियरहरू राखेर यो सबै समग्रतामा चाहिँ हेर्नको लागि चाहिँ एउटा डिजिटाइजेसन गर्ने चाहिँ डिजिटल युनिट पनि हामीले स्थापना गरिसकेका छौँ।
हजुर। हजुर।
हजुर
हजुर, अघि अफ the record पनि हामीले कुरा गरेको थियौँ, डेङ्गी भएका कतिजना हुन्छ भने यहाँले वेबसाइट हेरेर आजको दिनसम्म यति पुगेछ भनेर मलाई भनिरहनु भएको थियो।
हजुर हजुर हजुर
त्यस्तै यहाँले अघि क्यान्सर रोगको कुरा गर्दाखेरि क्यान्सर भएको भने स्वघोषणा गर्ने एउटा फर्म पनि राखेको रहेछ होइन, त्यो हिसाबले पनि हामीले वेबसाइट हेर्दा पनि डिजिटलाइज भएको जुन कुरा भनिराख्नु भएको छ होइन, त्यो चाहिँ हामीले पाइरहेका छौँ भन्नु पर्ला होइन।
हजुर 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 हजुर
यति भन्दा भन्दा पनि पक्कै पनि यहाँहरूका पनि चुनौती छन् होला। र अर्को प्रमुख कुरा विकास भन्ने बित्तिकै स्वास्थ्य क्षेत्रको विकासमा त चेतना स्तरको विकास होइन, सचेतनाको विकास एकदमै जरुरी हुन्छ, त्यो पनि विकास हो होइन।
हजुर
त्यसै गरी रोकथाम र नियन्त्रण र सचेतना वृद्धिमा चाहिँ यहाँहरूले चाहिँ कस्तो कार्य गर्नुभएको छ, मेरो अन्तिम प्रश्न रह्यो सचिवज्यूलाई।
हजुर। रोकथामको प्रयासहरू सामान्यतया ती प्रयासको चाहिँ आउटकम चाहिँ धेरै सजिलोसँग देखिँदैन, किनभने यो लङ टर्म जाने कुरा हो, पब्लिक हेल्थको स्पेसमा काम गर्नुपर्ने कुरा हो।
हजुर।
त्यही भएर हामीले पब्लिक हेल्थका एक्टिभिटिजहरूमा चाहिँ बढी लगानी चाहिँ केन्द्रित गर्नुपर्ने जरुरी छ, किनभने व्यवहार परिवर्तन गर्नुपर्ने, अहिले नसर्ने रोगको जुन चाप बढिरहेको छ त्यसलाई न्यूनीकरण गर्न व्यवहार परिवर्तनको लागि चाहिँ पब्लिक हेल्थको कामहरू, मेन्टल हेल्थको कामहरू चाहिँ विशेष गर्नुपर्ने छ। क्यान्सरको बर्डनलाई कम गर्नुपर्ने अवस्था छ भनेदेखि हामीले अर्को देखिएको सबभन्दा ठुलो यहाँले भन्नुभएको जस्तै चुनौती अहिले गण्डकी प्रदेश सरकारले फेस गरेको कुनै एउटा होइन धेरै यस्ता अस्पताल छन् जुन गण्डकी प्रदेशमा 15 बेडका अस्पताल छन्।
हजुर
उनीहरूले टिपिकल रूपमा चाहिँ 15 बेडको अस्पतालले एक दिनमा 40 जना 45 जना बिरामी हेर्नुपर्छ, तर उनीहरूले अहिले 400 प्लस बिरामीहरू दिनदिनै हेरिराखेको छन्। 15 बेडको हस्पिटललाई 29 जना चाहिँ दरबन्दी हुनुपर्नेमा हामीसँग चाहिँ 164 जनाले काम गरिराखेको अवस्था छ। त्यही भएर अब केन्द्र सरकारसँग पनि हाम्रो निवेदन के हुन्छ भनेदेखि अब यति ठुलो लगानी हामीले गरिराखेको छौँ, हाम्रै लगानी छ, 164 जनालाई जुन लगानी भएको छ सरकारले लगानी गरेको छ, चाहे समितिको हिसाबले हामीले, किनभने हामीले डक्टर दिएको छौँ, हामीले घर बनाएको छौँ, टेक्नोलोजी दिएको छौँ, इक्विपमेन्टहरू दिएको छौँ, त्यहीँबाट इन्कम भएर चाहिँ काम भइरहेको छ भने अब यो अवस्थालाई चाहिँ हामीले चाहिँ कम्तीमा 50 बेडको बनाउने हिसाबले चाहिँ अब समग्रतामा निर्णय गर्नुपर्छ।
हजुर
त्यो भयो भनेदेखि हामीले त्यही फेजमा चाहिँ हामीले बेडहरू व्यवस्थापन गर्न सक्थ्यौँ, न्यूनतम बेडहरू, न्यूनतम सेवाहरू दिन सक्थ्यौँ भन्ने मेरो चाहिँ अनुरोध हुन सक्छ।
हजुर। सचिवज्यू, हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
Thank you.
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले गण्डकी प्रदेश र गण्डकी प्रदेशमा विशेष गरी स्वास्थ्य मन्त्रालयले यो स्वास्थ्य क्षेत्रको विकासमा या जनस्वास्थ्यको विकासमा र जनस्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि गर्ने कार्यमा के कस्ता कार्यहरू गरिरहेको छ, उपचारका पक्ष त्यसै गरी रोकथाम र नियन्त्रणमा के कस्ता कार्यहरू गरिरहेको छ, यसबारे जान्ने प्रयास गर्यौँ। हवस् त, यो कार्यक्रम यहाँहरूको निम्ति पनि अवश्य पनि जानकारीमूलक रह्यो होला। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।